दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सपनालाई साकार तुल्याउने दिन रहेको छ। लक्ष्य पहिल्याउन सजिलो हुनेछ, तर लक्ष्य पुरा गर्न अलि धेरै मेहनत गर्नुपर्ने हुन सक्छ अनि मात्र सफलता प्राप्ति होला। हातमा सह भएको दिन रहेको छ भने नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने यसले सकारात्मक गति समात्नेछ। सही समय र स्थान छनौट गर्न सके हरेक कदम सफल बन्नेछ। दैवले साथ दिने समय रहेको छ। जस्तोसुकै समस्या आए लागि पनि बुद्धि ख्याएर काम गर्दा सफलता प्राप्ति होला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देव गुरुभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन चित्त व्याकुल हुनका साथै गुनासो र गनगन बढ्ने समय रहेको छ। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। लड्ने वा चिप्लने डर भएकाले सचेत हुनुहोला। घर परिवारमा सम्पर्क राखी खरखाँचोका बारेमा पनि जानकारी बटुल्ने दिन रहेको छ। चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक भ्रमणमा निस्कनु पर्ने समय रहेको छ। अर्थात् भविष्यमा हुने कुनै यात्राको योजना बनाउन सकिएला। तपाईँको प्रस्तावमा सन्ततिको पूर्ण समर्थन रहनेछ। तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको दिन रहनेछ। अत लक्ष्यप्रति सचेत भई टुप्पी कसेर मेहनत गर्नुहोला। नै मित्र वा सम्बन्धका बारेमा मन उत्सुक रहनेछ, तर कुनै पनि बाचाबन्धन नगर्दा राम्रो होला। आत्मीय मित्र र विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता मिल्नेछ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन शत्रु र प्रतिद्वन्द्वी वरपर छन् भन्ने हेक्का राखी काम गर्नुहोला। कुनै विशेष काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने प्रयास गर्नुहोला। अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्दा राम्रो होला। बरु आजको दिन कार्यक्रममा चाहिँ सँगै जाने र वातावरण मिलाउँदा राम्रो होला। स्वास्थ्य अनुकूल रहनेछ। आकस्मिक यात्राबाट भाग्य बढ्ने दिन रहेको छ। प्रतिस्पर्धी र शत्रुले आँखा तरे पनि सामना गर्ने साहस जाग्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ ध्वाँसे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन पूर्व अनुभव र सिपप्रति आशावादी बन्ने दिन रहेको छ। कर्मप्रति समर्पित हुनुपर्नेछ भने आइपर्ने विघ्न बाधा र अवरोधमाथि समेत नजर राखी कार्य गर्नुहोला। बाल्यावस्थाका मित्र, आत्मीयजन र सन्ततिसित सम्पर्क वा भेटघाट हुने तथा राम रमाइलोमा सरिक हुने दिन रहेको छ। भावना र इच्छाहरूको कदर हुनेछ। बौद्धिकतामा निखरता आउने दिन रहेको छ। विषयवस्तुप्रति गम्भीर बन्न प्रयास गर्नुहोला। पढाइमा लगाव बढाउनु पर्नेछ। सोचे जस्तै रिजल्ट पाउन सकिएला। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम ज्ञान मुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाम्पत्य जीवन सुखद एवं रहने एवं परिवारमा सुख शान्ति र समृद्धि छाउने राम्रो समय रहेको छ। तर बुढाबुढी वा बुजुर्ग सदस्यहरूको भावनाको कदर गर्नुहोला। पारिवारिक समस्याले खिन्नता बढाउन सक्छ, तर आज लापरवाही गर्ने वा भुलिने दिन नभइकन आजको दिन मेहनतले राम्रो रिजल्ट दिन सक्छ। मानसिक अस्थिरताको समय रहेको छ। मेसो नमिल्नाले पनि काममा ढिलासुस्ती हुन सक्छ। असाध्यै दौडधुप गर्नुपर्ने समय रहन सक्छ। सानो लापरवाहीले पनि ठुलो नोक्सानी बेहोर्नु पर्ला अथवा महँगा चिजबिजहरूको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल भने 35% रहेको छ। शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चामुण्डा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरेर मन प्रसन्न राख्न सकिने दिन रहला। तर साथी सङ्गतिसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रिन सक्छ, सचेत रहनुहोला। हर्षित हुने समाचार सुन्न पाइएला। सानो प्रयत्नले मात्र भाग्य बढ्ने समय रहेको छ, त्यसैले मेहनत गरेर आम्दानीका मार्ग सुधार्नुहोला। कतिपय आर्थिक समस्या सञ्चार माध्यमबाट पनि हल गर्न सकिनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङको व्यवसायमा विशेष लाभ देखिनेछ। आजको दिन तुला राशि हुने व्यक्तिहरूको भाग्यबल भने 25% रहेको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि जस्तै चुनौती देखिए पनि सफलता तपाईँको मुठीमा रहने समय रहेको छ। त्यसैले परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा जुट्नुहोला। निर्णय लिन सक्नुपर्ने दिन रहेको छ। नबन्ने काम पनि बन्नेछ। व्यक्तित्व विकासकामा मद्दत पुग्नेछ भने आफन्त र सहकर्मीको सम्बन्ध समेत मजबुत बन्नेछ। विवाद वा मतभेद छ भने पनि समाधानको बाटो पहिल्याउनुहोला। व्यक्तित्व विकासको अवसर मिल्नेछ। समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिनेछ। नचिताएको वा बिर्सिएका बाँकी रहेका धन आर्जन गर्न सकिने दिन रहला। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मबल बढ्ने दिन रहेको छ। नयाँ ज्ञान प्राप्त गर्ने वा विगतको सिकाइ अनुभवको प्रयोग गरी अघि बढ्न सकिएला। धन र प्रतिष्ठाको वृद्धिका लागि चलेका हरेक प्रयास सफल बन्नेछन्। लामो समयदेखि सुल्झाउन नसकेको मुद्दालाई किनारामा लगाउन सकिने छ भने तामेलीमा परेका फाइलहरूलाई घोत्लिँदा धन र मान दुवै पक्षमा बढोन्नति हुनेछ। घुमघाममा जाने वा मस्ती गर्ने योजना समेत बन्न सक्छ, तर जिद्दी र हटलाई त्याग्नुहोला, नत्र ससाना कुरामा साथी सङ्गतिमा विवाद पर्न सक्छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लन अगाडि ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन खर्चको मात्रा बढ्नुका साथै वैचारिक अस्थिरता देखा पर्न सक्छ। तथापि साथी सङ्गतिको मद्दत लिएर हिम्मतका साथ प्रयत्न नगरे पेसागत र व्यावसायिक परिस्थिति सुधार्न सकिएला। आम्दानीमा उतार चढाव आउन सक्छ। सामान्य मानेको लापरवाहीले पनि दण्ड जरिवानामा पर्न सकिने स्थिति रहला। जति सक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। आर्थिक दृष्टिकोणले कमजोर समय भएकाले हरेक काममा तौर तरिका मिलाएर गर्नुहोला। आज कुनै योजना कार्यान्वयन गर्न वा नयाँ कुरा किन्न अनुकूल समय देखिँदैन। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि मोटो धनमाल हात पर्ने समय रहेको छ। इच्छा पूर्ति गर्न वा शारीरिक सुख प्राप्त गर्ने बहानामा केही धन खर्च पनि हुन सक्ला। सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिनेछ। कुनै प्रतिष्ठा वा कार्यालयको बाँकी बक्यौता उठाउन छ भने प्रयास गर्नुहोला। दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय रहेको छ। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खैर खबर बटुल्दा राम्रो होला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन उत्साहमा वृद्धि हुने समाचार सुन्न पाइएला। सानो मेहनतले मान सम्मान बढ्नुका साथै ठुला बडाको सद्भाव प्राप्ति हुनेछ। प्रयास गरेमा आशा मारेको काम अर्थात् नबन्ने काम पनि बन्न सक्छ। इच्छाएको फाँट वा कार्यालयको जिम्मेवारी प्राप्ति होला। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिएला। परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय रहेको छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहनेछ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।